कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाई पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाई यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौं। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश।
आदरणीय श्रोता नमस्कार। यो समय तपाई एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रस्तुता म रवि यो समय तपाईको साथमा छु। आफ्ना कामहरू अनि व्यस्ततालाई एकातिर राखेर हामीसँग केही समय बिताउने क्रममा यहाँ हुनुहुन्छ। हामी यहाँलाई हाम्रो कार्यक्रममा सहभागी हुनका लागि अनुरोध गर्दछौं। हामी साँचो परमेश्वर, तपाईलाई माया गर्ने परमेश्वर, तपाईलाई उद्धार गर्न चाहने परमेश्वरका विषयमा जानकारीहरू प्रस्तुत गर्ने क्रममा छौं। श्रोता, यी जानकारीहरू तपाईको निमित्त अति महत्वपूर्ण पनि हुन सक्दछन्। परमेश्वरको प्रेमले तपाईको जीवन सञ्चालन गर्न सकेको होस् भन्ने शुभ चाहना सहित हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। सुरुमा सुनौ यो आत्मिक भजन।
म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ।
अनुग्रह गर्नुहोस् येशू, तपाईकै घर बन्नलाई।
अनुग्रह गर्नुहोस् येशू, तपाईकै घर बन्नलाई। म र मेरो घरानाले। वचन र प्रार्थनामा दिनहुँ लागिरहन्छौँ। भजन स्तुति गानले घरै गुन्जाइरहन्छौँ।
वचन र प्रार्थनामा दिनहुँ लागिरहन्छौँ। भजन स्तुति गानले घरै गुन्जाइरहन्छौँ।
हाम्रा छिमेकी माझमा ज्योतिका सन्तान भइजिउँछौँ। म र मेरो घरानाले।
शान्ति आनन्दको प्रेम वास्ताको हाम्रो घर बनाउनुहोस् पवित्र आत्मा तपाईँको आफ्नै घर। स्वर्गीय नागरिक हामी भुल्दैनौ अनन्त घर।
म र मेरो घरानाले परम प्रभुकै सेवा गर्नेछौँ।
अनुग्रह गर्नुहोस् येशू तपाईँकै घर बन्नलाई। अनुग्रह गर्नुहोस् येशू तपाईँकै घर बन्नलाई। म र मेरो घरानाले।
यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। श्रोता मित्र, यो समय हामी पास्टर उमेश पोखरेलबाट आजको बाइबल सन्देश सुन्नेछौ।
श्रोता साथी, न्यानो अभिवादन साथ पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत तपाईहरुको बीचमा पुनः उपस्थित भएको छु। मलाई आशा छ तपाईले हाम्रा कार्यक्रमहरू नियमित रूपमा सुन्दै हुनुहुन्छ र परमेश्वरका प्रशस्त आशिषहरू प्राप्त गर्दै हुनुहुन्छ। श्रोता, आउनुहोस् तपाई हामी केही समय परमेश्वर सँगसँगै बिताउँ। आजको प्रस्तुतिलाई पस्कनुभन्दा पहिले आउनुहोस् म परमेश्वरमा अगुवाईको लागि बिन्ती राख्नेछु। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु येशू, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएका प्रशस्त आशिषहरूको लागि। प्रभु, यो रेडियो कार्यक्रमलाई म तपाईँको हातमा राख्दछु। यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर यो देश र सारा संसारमा तपाईँले प्रयोग गर्नुहोस्। सबै बिन्ती प्रभु येशूको नाम, आमेन। श्रोता साथी, यदि तपाईँ हामीले प्रत्येक दिन केही समय परमेश्वरको आवाज सुन्न बितायौँ भने उहाँले भन्नुहुनेछ हामीले के गर्नुपर्छ। तब तपाईँ हामीले आनन्द प्राप्त गर्नेछौँ। तब उहाँको इच्छा अनुसार प्रत्येक दिन तपाईँ हामी चल्नेछौँ र आवश्यकतामा परेका मानिसहरूसम्म हामी पुग्न सक्नेछौँ। ती मानिसहरू जो हराएका छन् तिनीहरूसँग आफ्नो विश्वास बाँड्न सक्नेछौँ। त्यति बेला परमेश्वरले तपाईँसँग भएर तपाईँलाई अगुवाई गर्नुहुनेछ, मलाई अगुवाई गर्नुहुनेछ। उहाँले तपाईँ र मलाई के बोल्नु पर्छ भने वचन हामीलाई दिनुहुन्छ वा हाम्रो मुखबाट हामीले के बोल्नुपर्छ त्यो शब्दहरू दिनुहुनेछ। आत्माद्वारा उहाँ हामीमा वास गर्नुहुन्छ। तब तपाईँको जीवन र गवाहीद्वारा ती हराएकाहरूले पापबाट फर्कने अवसर पाउनेछन्। जब तपाईँ र मेरो बोली र वचनले तिनीहरूले उनीहरूको जीवनमा अर्को कुनै राम्रो बाटो रहेछ भन्ने जान्नेछन्, तब तपाईँले उनीहरूलाई तपाईँको मुक्तिदातासँग परिचय गराउनुहुनेछ, ताकि बाँकी जीवन उनीहरूले उहाँसँग बाँड्न सक्नेछन्। तपाईँले ती हराएका मानिसहरू जो पापको दलदले हिलोमा गाडिएका छन् सँग भन्नुहुनेछ, एकपल्ट तपाईँ पनि उनीहरूकै बाटो हिँड्नु भएको थियो, तर तपाईँ परमप्रभुमा क्षमा माग्दै आउनुभयो र उहाँले तपाईँलाई क्षमा दिनुभयो र तपाईँ पापपूर्ण जीवनको बाटोबाट स्वतन्त्र हुनुभयो। तपाईँले भन्नुहोस्, ती मानिसहरू जो हराएका छन्, जो सांसारिक बन्धनहरूद्वारा झेलिएका, परमेश्वरले तपाईँलाई जसरी क्षमा गर्नु त्यसरी नै उहाँले तिनीहरूलाई पनि क्षमा दिनुहुनेछ र उहाँको अनुग्रहद्वारा जसरी तपाईँ बचाइनुभयो त्यसै गरी उनीहरू पनि बचाइनेछ। हराएका आत्माले विजय प्राप्त गर्नेछ। तपाईँ र मलाई थाहा छैन को बचाइनेछ भनेर, यदि तपाईँले केही समय लिएर परमेश्वरको विषयमा अरूहरूलाई बाँड्नुभयो भने तिनीहरू पनि तपाईँ जस्तै बचाइनेछन् र उहाँको हेरचाहमा बाँकी जीवन बिताउनेछ। श्रोता साथी, परमेश्वरले भन्नुभएको छ, यदि तपाईँले कहिले पनि दुःखको अनुभव गर्नु भएन भने तब तपाईँलाई कसरी थाहा हुन्छ म निको पार्ने वाला हुँ भनेर? यदि तपाईँले कहिले पनि, श्रोता साथी, परमेश्वरले भन्नुहुन्छ, यदि तपाईँले कहिले पनि दुःखको अनुभव गर्नुभएको छैन भने तपाईँलाई कसरी थाहा हुन्छ कि निको पार्नेवाला परमेश्वर हुनुहुन्छ भनेर? यदि तपाईँ कहिले पनि समस्याहरू बीचमा भएर गुज्रिनु भएको छैन भने तब तपाईँलाई कसरी थाहा हुन्छ परमेश्वर छुटकारा दिने हुनुहुन्छ भनेर? यदि तपाईँको जीवनमा तपाईँले कहिले पनि परीक्षाहरूको सामना गर्नुभएको छैन भने तपाईँले आफूलाई कसरी विजयी मानिसको रूपमा लिनुहुन्छ? यदि तपाईँले कहिले पनि हताश, निराशको अनुभव गर्नुभएको छैन भने तब परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ भनेर तपाईँले कसरी अनुभूति गर्नुहुन्छ त? यदि तपाईँले आफ्नो जीवन यात्राको क्रममा कहिले पनि कुनै गल्ती गर्नुभएको छैन तब तपाईँलाई कसरी थाहा हुन्छ कि परमेश्वर क्षमाशील हुनुहुन्छ भनेर? जब तपाईँमा सबै कुराको ज्ञान छ तब तपाईँलाई कसरी थाहा हुन सक्छ कि परमेश्वरले तपाईँका सबै प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ भनेर? यदि तपाईँ कहिले पनि कुनै अप्ठ्यारोमा भएर गुज्रनु भएको छैन भने तपाईँलाई थाहा हुँदैन कि परमेश्वरले तपाईँलाई कसरी बचाउन सक्नुहुन्छ भनेर। यदि तपाईँलाई सबै कुरा दियो भने कसरी त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ? यो प्रश्न, त्यसको महत्व तपाईँमा कति हुन्छ? यदि तपाईँलाई परमेश्वरले कहिले पनि सच्याउनु भएको छैन भने तब तपाईँलाई कसरी थाहा हुन्छ कि परमेश्वरले प्रेम गर्नुहुन्छ भने? यदि तपाईँसँग सबै शक्ति हुँदो हो त तब कसरी तपाईँ परमेश्वरमा भर परेर जिउनु हुने थियो त? यदि तपाईँ हाम्रो जीवन सिद्ध हुँदो हो त तब तपाईँ हामीलाई परमेश्वर किन चाहिन्छ? हो श्रोता, आज धेरै मानिसहरू, यो संसारका मानिसहरू आफूलाई परमेश्वर चाहिँदैन भनेर सोच्छन्। उनीहरूको विचारमा उनीहरूमा सबै कुरोहरू छ, उनीहरू सिद्ध छ, शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा, सांसारिक पद र प्रतिष्ठाको रूपमा, शक्तिको रूपमा। तर उनीहरूले आफ्नो वास्तविक अवस्था बुझेका छैन। उनीहरूले आफूले आफूलाई ढाँटिरहेका छन्। यो संसारमा जन्मने प्रत्येक बालक जबसम्म यो संसारमा रहन्छ, हुर्किन्छ, बढ्छ, कहिले पनि सिद्ध हुँदैन। कुनै पनि मान्छे सबै गुणले सुसम्पन्न भएको हुँदैन। मान्छेका आफ्नै कमजोरीहरू, आफ्नै पनहरू हुन्छन् र मान्छे एक्लै जिउन सक्दैन र उसलाई परमेश्वर चाहिन्छ। तर दुर्भाग्यवश कैयौँ मान्छेले आफैलाई नै परमेश्वर भनेर भन्ने पनि गरेको हामी पाउँछौँ। श्रोता साथी, हामी सबैको जीवनमा विभिन्न किसिमका उतार चढावहरू आउँछन्। सबै दिन एकै नासले नबित्न सक्छ। तर यदि तपाईँले सकारात्मक सोचाइ लिएर आफ्नो जीवन यात्रालाई निरन्तरता दिनुभयो भने तपाईँको जीवनमा असल कुराहरू पछि लाग्नेछन् र नकारात्मक विचारहरू तपाईँबाट स्वत भाग्नेछन्। जब तपाईँ र मेरो जीवनबाट नकारात्मक विचारहरू भाग्छन् तब हामीले आफ्नो जीवनको वास्तविक महत्व बुझ्नेछौँ र शान्ति र मिठो आनन्दको साथ आफ्नो बाँकी जीवनलाई परमेश्वरमा बिताउन हामी सक्नेछौँ। जीवनका हरेक क्षण अनेक रहस्यहरूले भरिएका हुन्छन् र ती विषयहरूमा हामी बुझ्न सक्दैनौँ। हामीले आफ्नै विषयदेखि लिएर अन्तरिक्षका ज्ञानहरू र समयको बारेमा पनि त्यति धेरै ज्ञान बुझ्न बाँकी नै छ। हामीलाई अहिले जे जति थाहा छ वा विज्ञानले पत्ता लगाएको छ त्यो त केवल सुरुवात मात्र हो। श्रोता, जति हामी बुझ्दै जान्छौँ त्यति नै आफ्नो अल्प ज्ञानको विषयमा हामीलाई थाहा हुँदै जान्छ। मानिसको हृदय कसरी सञ्चालन भइरहेको छ भन्ने ज्ञान अरू सबै ज्ञानभन्दा गहिरो र रहस्यमय र बुझ्न नसकिने कुरो हो र यसको निम्ति मानिसहरूले धेरै वर्षदेखि प्रयासहरू र खोजी र अनुसन्धानहरू गरि नै रहेका छन्। श्रोता साथी, जब म सानो थिएँ, मेरो बाल्य अवस्था नेपालको पूर्वी पहाडी भागको विकट गाउँमा बित्यो। जीवन कष्टप्रद थियो। अहिलेको जस्तो कुनै पनि सुविधाहरू त्यहाँ थिएन। मानिसहरू एकअर्काको भरोसामा बाँच्दथे। प्रत्येक दिनको सुरुवात भनेको गोठमा बाँधिएका गाईबस्तुहरूको स्याहार सुसारबाट सुरु हुन्थ्यो अनि अन्त्य पनि त्यसैद्वारा। दिनभरि कडा मेहनत र परिश्रम गरेपछि जे जस्तो खाना खाए पाए पनि मिठो हुन्थ्यो र मिठो निन्द्रामा सबै गाउँ सुत्दथ्यो। कुनै कुराको चिन्ता फिक्री मलाई थिएन। म सानो हुँदा सपना देख्थेँ र तिनै सपनाहरू आफ्नो जीवनमा पुरा होस् भनी कल्पना साथ अघि बढ्थे। मेरा सपनाहरू त्यही मेरो सानो गाउँ, पल्लो पल्लो गाउँ र मैले आफ्ना साना आँखाद्वारा जहाँसम्म देख्थे त्यहीसम्म मात्र सीमित हुन्थे। जब म हुर्किँदै गएँ, मैले देखेका ती सपनाहरू पछाडि छोडिँदै गए र म नयाँ नयाँ सपना देख्दै गएँ। तिनीहरूको प्राप्तिको अनुभूति पनि त्यसै अनुसार हुर्कँदै गएको जीवनसँग गाँसिँदै गयो। मैले मेरो बाल्य अवस्थामा देखेका सपनाहरू, मेरो मनमा लागेका प्रश्नहरू र त्यसका उत्तरहरू त्यति नै बेला मैले पाइनँ होला। तर मलाई के थाहा, मेरो सानो संसार अनि दिमागले कल्पना गरेका कुराहरू भन्दा धेरै फराकिला र उच्च कुराहरू मेरो निम्ति परमेश्वरले राखिदिनु भएको रहेछ। अहिले जब म ती विगतका दिनहरूलाई हेर्छु, म छक्क पर्दछु। म सोच्न सक्दिनँ र मैले कहिले पनि कल्पना नगरेको, नसोचेको, मैले सपना नदेखेको कुरा मैले प्राप्त गरेको छु। अहिले पनि मलाई थाहा छैन मेरो भविष्य परमेश्वरले कतातिर कसरी डोर्याउनुहुन्छ भने। म त केवल दिन दिनै परमेश्वरको अगुवाईमा आफूलाई हिँडाउँछु, त्यति मात्र। डिभी मार्फत अमेरिका जाने चिट्ठा परेर धेरै नेपालीहरू स्थायी रूपमै अमेरिकामा बसाइ सर्ने चलन हाम्रो देशमा चलिरहेको छ। मेरो छिमेकीले पनि आजभन्दा 1.5 वर्ष अगाडि 3 तले घर बनाउनु भयो। त्योभन्दा पहिले उहाँको 1 तले घर थियो। दुःख कष्ट साथ सार सापट गरी आफ्नो घर उचाल्नु ताकि छिमेकीहरू सर आफू पनि उचाल्यौँ, भाडामा दिएर भए पनि आम्दानीको नियमित स्रोत बन्यो। यो सबैको एउटा इच्छा हो, विशेष गरेर काठमाडौँमा बस्ने मध्यमवर्गीय मानिसहरू। काठमाडौँमा धेरै घरहरू भाडा दिने र आफू बस्ने उद्देश्यका साथ बनाइन्छन्। तर उक्त मित्रको घर आदि सकिँदा नसकिँदै उहाँलाई डिभी, डाइभर्सिटी भिसा भन्छ, परेको खबर आयो। त्यसपछि उहाँसँग मेरो लामो वार्तालाप भयो। नेपालीहरूको लागि अमेरिका दोस्रो स्वर्ग मानिन्छ। त्यसभित्र धेरै कारणहरू छन्। जे भए पनि उहाँ खुसी पनि हुनुहुन्थ्यो र पछुताउमा पनि, किनकि यदि उहाँलाई डिभी पर्छ भन्ने थाहा हुँदो त उहाँले ऋण काटेर भए पनि त्यत्रो घर थप्नु हुँदैन थियो। जस्तो थियो त्यसैमा सन्तोष गर्नुहुन्थ्यो। अब के गर्ने, नबेच्ने नराख्ने, किनकि अब उहाँ त युएस जाँदै हुनुहुन्छ। त्यस्तै हो हाम्रो जीवन पनि श्रोता। हामी यो गर्छौँ, यसरी गर्छौँ भन्ने सोच्छौँ, तर परमेश्वरले के गर्नुहुन्छ थाहा हुँदैन। जे गर्नुहुन्छ हाम्रो भलाइको लागि मात्र गर्नुहुन्छ। यी वचनहरूले तपाईँ र मलाई परमेश्वरको बाटोमा हिँड्नको लागि अगुवाई गरौँ। आमेन।
आशाको बाणी। श्रोता, भर्खरै यहाँले पास्टर उमेश पोखरेलबाट बाइबल वचन सुन्नुभयो। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोतालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौ।
श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानु भएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ।
श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org। श्रोता, यदि तपाई हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861 55 0 120, 9861 55 0 120 र अर्को 9818 53 95 55, 9818 53 95 55।
कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाई पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाई यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौं। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश।
प्रभुको निस्वार्थ प्रेमले म पापीलाई अँगाले, क्रुसको बैरीलाई मित्रलाई झैँ प्रेम गरे। म मर्नु पर्ने क्रुसमा मर्यो साटोमा, म मर्नु पर्ने क्रुसमा मर्यो साटोमा। हालेलुया, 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 हालेलुया। प्रशंसा ख्रीष्टलाई सर्वसदा, प्रशंसा ख्रीष्टलाई सर्वसदा। प्रभु ख्रीष्टको रगतले पाप क्षमा पाए मैले, जीवनको पुस्तकमा मेरो नाम लेखिदिए, नागरिकता स्वर्गमा पाए मैले ख्रीष्टमा, नागरिकता स्वर्गमा पाए मैले ख्रीष्टमा। हालेलुया, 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 हालेलुया।
तपाईलाई आजको हाम्रो यो कार्यक्रम शिक्षाप्रद लाग्यो र तपाईले यसबाट विशेष अगुवाई लिन सक्नु भएको छ भनी हामीले आशा लिएका छौं। हामीसँग पत्राचार गर्ने हाम्रो ठेगाना यस प्रकार छ। आशाको बाणी, पोस्ट बक्स नम्बर 20002, काठमाडौँ, नेपाल। श्रोता, यदि तपाई हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861550120, 9861550120 र अर्को 9818539555, 9818539555। श्रोता, तपाई हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस यस प्रकार छ: nepal@awr.org, nepal@awr.org। यदि तपाई हामीलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने तपाई www.awr.org मा जानुहोस् र त्यहाँ तपाईले हाम्रो सबै कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। हवस् त श्रोता, भोलि फेरि यही स्टेशन र यही समयमा यहाँसँग भेट्ने आशा राख्दै प्राविधिक साथी राजेश आडा, पास्टर उमेश पोखरेल र कार्यक्रम प्रस्तुता म रवि यहाँसँग बिदा माग्दछौ। नमस्कार।